नेपाली काङ्ग्रेस प्युठानले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि डाक्टर गोविन्दराज पोखरेललाई उम्मेद्वार बनाएको छ। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष तथा नेपाली कङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य समेत रहनुभएका पोखरेल 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय जनमोर्चा नेकपा एमाले सहितको वाम गठबन्धनसँग पराजित हुनुभएको थियो। देशमा लगानीको वातावरण सिर्जना, रोजगारीको वातावरण निर्माण र आर्थिक विकासका लागि आफ्नो उम्मेदवारी रहेको उहाँ बताउनुहुन्छ।
नयाँ नीति बनाउनको लागि चाहिँ जोड दिनेछु, जसले गर्दाखेरि समग्र अहिले युवा पुस्तामा जुन एक प्रकारको आकाङ्क्षा नपुगेको निराशा छ, त्यो आकाङ्क्षालाई पुरा गर्नको लागि चाहिने नीतिगत संरचनाहरू र सरकारी संरचनाहरूमा के के सुधार ल्याउनुपर्छ त्यसमा मैले जोड दिनेछु।
2079 को निर्वाचनमा राष्ट्रिय जनमोर्चाकी दुर्गा पौडेल सहितको वाम गठबन्धनलाई पराजित गर्दै विजय हुनुभएका नेकपा एमालेको उम्मेद्वार सूर्य थापाले आसन्न निर्वाचनमा फेरि उम्मेदवारी दिनुभएको छ। कम समय मात्रै संसदमा प्रतिनिधित्व गर्न पाएकाले पुराना बाचा पुरा नभएकाले उम्मेदवारी दिएको उहाँको भनाइ छ।
विगत 3 वर्षमा थालेका बहुआयामिक कामहरू छन्, तिनलाई निरन्तरता दिने र प्युठानको जनताको विकास र समृद्धिको सपनालाई साकार पार्ने गरी अगाडि बढ्ने हाम्रा कोसिसहरू रहनेछन्।
नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट प्युठानमा कृष्णध्वज खड्काले उम्मेदवारी दिनुभएको छ। लुम्बिनी प्रदेशका पूर्व अर्थमन्त्री समेत रहनुभएका खड्काले राजनीतिक स्थायित्व र राष्ट्रिय स्वाधीनताका लागि उम्मेदवारी दिएको बताउनुहुन्छ। राष्ट्रिय जनमोर्चाका तर्फबाट नेकपा मसालका लुम्बिनी प्रदेशका प्रवक्ता तिलक जीसीको उम्मेदवारी परेको छ।
हामीले हाम्रो संविधानमा परिमार्जन गरेर त्यसलाई विकसित गरेर आवश्यक नीतिहरू बनाएर देशलाई अगाडि बढाउनु अहिलेको आवश्यकता हो र ती आवश्यकताहरूलाई हाम्रो पार्टीको नीति योजना अनुसार पुरा गर्ने सोचका साथमा हामी।
देशको राष्ट्रियता, गणतन्त्र अत्यन्तै जोखिम अवस्थामा अगाडि बढिरहेको सबैलाई थाहा छ। त्यसको रक्षाको खातिर र जेनजी आन्दोलनबाट उठेका देशमा व्यथिति, भ्रष्टाचार, कुशासन यसको चाहिँ अन्त्यको लागि सङ्घर्ष गर्ने।
नयाँ शक्तिका रूपमा उदाएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, श्रम संस्कृति पार्टी, नेपाली जनता दल लगायतका दलहरूले पनि उम्मेदवारी दिएका छन्। युवाको चाहना र जेनजी आन्दोलनको उपलब्धिका लागि उम्मेदवारी दिएको बताउने युवा पुस्ता पनि उत्साहका साथ निर्वाचनमा होमिएका छन्। निर्वाचनलाई लिएर मतदाता पनि उत्साहित छन्, तर निर्वाचन ताका उम्मेद्वारले बाँड्ने आश्वासनले मतदातालाई खासै फरक भने पारेको छैन।
नीति र नेतृत्व एकसरो हुनुपर्छ, सामान्य हुनुपर्छ भन्नका लागि र त्यो उभ्याउनका लागि म प्युठानमा आएको छु।
मा जुन भ्रष्टाचार, विकृति, विसङ्गतिका विरुद्ध र नेपाली जनताको न्याय, समानता, शान्ति र समृद्धिको पक्षमा र मूलत अर्को कुरा के हो भने आम नागरिकलाई उत्पादनसँग जोड्ने, आत्मनिर्भर बनाउने।
हामीलाई त विकास देलान् गर्लान् भन्ने त अब आजसम्म कतिलाई भोट दिइयो, कति गरियो, गर्ने कसैले केही होइन। हामीलाई कसैले घरमा ल्याएर हालिदिने नि केही होइन, तर राम्रा मान्छे गएर देश बनाइदिनु पर्यो। र हाम्रा छोराछोरी जस्तै अहिले पलायन भइरहेका छन्, अब आउने समयकालमा पनि पलायन हुन नपरोस्।
यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ भन्ने, अनि पछि त्यो भोट जितिसकेपछि फेरि कोही पनि फर्केर आइदिनुहुन्न के, बाटोमा नमस्ते गर्दाखेरि पनि उतो फर्केर हिँड्नुहुन्छ, चिन्नुहुन्न हामीलाई। अनि त्यस्तो खालको मान्छे नआइदिए हुन्छ भन्ने।
पुराना तथा नयाँ दलहरूबीच प्युठानमा आगामी फागुन 21 मा हुने निर्वाचन रोचक हुने आकलन गरिएको छ। 1,65,406 मतदाता रहेको प्युठानमा 158 मतदान स्थलका 230 मतदान केन्द्रमा मतदान हुनेछ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, प्युठान।